थोरैजना छौ त, 11 जना मात्रै छौ त आज। अघिल्लो क्लासमा कतिजना थियौ? ए, भर्खर सकिँदैछ। ओके, ल त्यसो भए भयो। रविना भयो होला। ल, verify that second order partial derivative of u with respect to x y is equal to second order partial derivative of u with respect to y अनि x। अब यो भेरिफाई गर्न चाहिँ सकिन्छ है, तर यसलाई प्रुभ गर्न चाहिँ सकिँदैन। यो चाहिँ कहिलेकाहीँ इक्वल नहुन पनि सक्छ। त्यसै कारणले हामीले सधैँभरि चाहिँ यो इक्वल हुन्छ भन्ने चाहिँ छैन कि। जस्तो हामीले second derivative of u with respect to x y is not equal to second derivative of u with respect to yx, यस्तो पनि हुनसक्छ है। अब कुनै केसमा यो हुनसक्छ, कुनैमा यो हुनसक्छ, यो दुइटै हुनसक्छ। जेनरली त्यो इक्वल हुनुपर्छ भन्ने चाहिँ छैन, तर हामीले सर्टेन फङ्सनहरूमा चाहिँ भेरिफाई गर्न चाहिँ यो सकिन्छ। हामीसँग एउटा फङ्सन दिएको छ यहाँ टु नम्बरमा, u is equal to sine inverse y by x, यो दिएको छ। अब यसलाई तिमीले डेरिभेटिभ गरिदेऊ, अनि डेरिभेटिभ गरेपछि चाहिँ बराबर आउँछ यो। हेर है त, एउटा हेर्छु, एउटा गरेपछि तिमीहरूलाई आइहाल्छ अर्को गर्न है। एलएचएसमा जाउँ। एलएचएसको अब यहाँ अर्डरली हेर्ने हो भने पहिला यहाँनिर चाहिँ यो यसमा हेर्ने हो भने पहिला विथ रेस्पेक्ट टु why गरे हुन्छ है। U is equal to sine inverse y by x, लेखौँ, differentiating partially with respect to y गर्ने। Y भनेपछि, हजुर, होइन, साइन you बनाएर जाँदा पनि, साइन you बनाउँदाखेरि उता डेल्टा you हुन्छ। डेल्टा you निकाल्न त सकिन्छ, त्यसरी पनि निकालेर जान त सकिन्छ, तर यतिको
कतिखेर पढाउन थाल्यो सरले चाहिँ?
यतिको सिम्पलै फङ्सन हो यो है। यो
सर, तपाईँले कतिखेर पढाउन थाल्नुभयो?
भर्खर थालेको।
यही क्वेसन मात्रै हो?
अँ, भर्खर यति जति स्क्रिनमा देखिरहेको छौ नि, त्यति हो। Okay, one by one minus x square।
Sir, यो कुन च्याप्टरको हो?
यो पार्सियल डेरिभेटिभको हो।
च्याप्टरको नामै पार्सियल डेरिभेटिभ?
के अरे? कसकोमा ब्याकग्राउन्ड आइरहेछ है? अब यसलाई सिम्प्लिफाई गरिदेऊ। एक्स काटिँदो रहेछ भनेपछि one by x square minus y स्क्वायरको root हुन्छ। अब यसलाई फेरि differentiating partially with respect to x गरिदेऊ। एगेन डिफ्रेन्सिएटिङ
सर, सुन्नु न।
पार्सियल्ली।
सर।
भन, म सुनिरहेको छु।
त्यो del by del y tan inverse y by x हुन्छ भने, टेनको चाहिँ इन्भर्समा हुन्छ भने सर, त्यसलाई पार्सियली डिफ्रेन्सिएट गर्दा फेर त्यो रुट अन्डर हुँदैन होइन? One plus y by x मात्रै हुन्छ?
हुँदैन। हो, हुँदैन, टेन इन्भर्समा हुँदैन।
Okay sir.
ल, delta x delta y is equal to delta x one by x square minus y स्क्वायरको root. ल है त, अब यसलाई हामीले वाइ त कन्सट्यान्ट हुन्छ हेर। अब why constant हुने भएको कारणले गर्दाखेरि अब यसलाई के गरिदिने त भन्दाखेरि डिफ्रेन्सिएटिङ सेकेन्ड डेरिभेटिभ है त। अब
त्यो कुन?
यसो गरिदेऊ, माइनस डाइरेक्ट मैले गरिनँ, एक्स स्क्वायर माइनस वाइ स्क्वायरको पावरमा
सर, यो कति नम्बर?
माइनस वान बाई यो थ्रीको न थ्रीको थ्रीको थ्रीको।
थ्रीको थ्री। अनि यो कुन एक्सर्साइज? एक्सर्साइज 10.2 कि 3 सर?
10.1 सुरुको।
10.1मा थ्रीको थ्री त क्वेसनै छैन। थ्रीको टू।
थ्रीको टू अरे। ल, पावर अगाडि आयो, पावरमा एक घट्यो, -3/2 भयो। अब विथ रेस्पेक्ट टु एक्स गरेको कारणले टु एक्स माइनस जिरो भयो। भनेपछि अब कति आयो त भन्दाखेरि टु टू काटियो, हेर यो टु टू काटियो भनेपछि x by x square minus y स्क्वायरको पावरमा 3/2 आयो। अब अर्को यति यति नै आउँछ होला नि अर्को गर्दा। ए त्यसो हो, ल ल ल, म अर्को गरिदिन्छु है त नेक्स्टमा, एकैछिन है।
माइनस आउँदैन अगाडि?
सर, अगाडि माइनस आएन त।
सर, स्क्रिनसट गर्नु।
के भन्यौ भन त हजुर?
टु एक्स चाहिँ आयो।
होइन, यसको ए अँ माइनस, यहाँ माइनस छ, यहाँ -1/2 छ, -1/2 भयो होइन?
सर, स्क्रिनसट गर्नु।
ओके, अब फेरि
Y square by del x भयो भने चाहिँ जिरो हुन्छ।
सर, स्क्रिनसट नगर्नु।
हजुर हजुर, के अरे, के अरे?
अँ सर। Y square by del x भयो भने जिरो हुन्छ।
Y square by del x भयो भने
उम्।
भयो sir.
Y square by del x कहाँनिर त्यो?
त्यहाँनिर टु एक्स माइनस जिरो लेखिरहनु भएको छ त सर।
ए अँ, हो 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 हो, यो जिरोको हुन्छ, जिरो हुन्छ त, पार्सियल हो नि त, पार्सियल डेरिभेटिभ हो, जिरो हुन्छ।
अँ।
हिजो क्लास लियो कि लिएन हिजो?
मैले लिइनँ सर, आजदेखि मात्रै हो।
ए त्यही त, अलिकति छुटेछ क्या र। ल, आज अब बुझाइदिन्छु अहिले। अब अर्को नेक्स्टमा जाने, नेक्स्टमा।
अलिकति मात्रै देखाइ, त्यहाँदेखि एकैचोटि।
हजुर हजुर।
अँ, माथि।
Sine inverse y by x,
अब यसलाई y with respect to y.
differentiating Partially with respect to y।
Y.
यसलाई इक्वेसन 1 भनिराखौँ ल। Delta u by delta y, del by delta y, sine inverse y by x।
Y by
अब हेर है त, अब यो चाहिँ वाइ भनेपछि त्यही फर्मुला चाहिँ एउटै हुन्छ, 1 माइनस why by एक्सको होल स्क्वायरको रुट। अब यहाँ चेन रुलमा चाहिँ के भएको हुन्छ त, विथ रेस्पेक्ट टु why भएको बेला चाहिँ यहाँ वान बाई एक्स भयो, किन भन्दा वाइको डेरिभेटिभ वान हुन्छ होइन, वान बाई एक्स चाहिँ कन्सट्यान्टको रूपमा रह्यो। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि कति भयो त?
त्यसलाई सर 1 by 1 minus.
ए अघि पनि वाइकै रेस्पेक्टमा गरेर भरे एक्सले गरेको होइन र? ए अब चाहिँ एक्सको रेस्पेक्टमा हो, मिस्टेक भयो यहाँ, एक्सको रेस्पेक्ट।
अघि वाइको गर्नु। त्यसो वान बाई why हुन्छ।
ल है त, यो एक्सको रेस्पेक्टमा गर्नुपर्ने थियो, मैले वाइको रेस्पेक्टमा झुकिएर गरेछु। अब एक्सको रेस्पेक्टमा गरेपछि वाइ चाहिँ कन्सट्यान्ट हो, अनि माइनस वान एक्सको पावर माइनस टू हुन्छ वान बाई एक्सको डेरिभेटिभ गर्दाखेरि है त।
वान बाई टू गर्नुपर्छ सर अब।
अँ बुझ्यौ होइन यो? अब माइनस एक्स स्क्वायर भनेपछि एक्स स्क्वायर भनेपछि के भयो? एउटा एक्स काटियो क्या र, भनेपछि why into एक्सको power minus one by x square minus y स्क्वायरको root, अगाडि माइनस पनि बस्छ है त, माइनस पनि बस्छ। अब चाहिँ विथ रेस्पेक्ट टु why गर्ने।
सर।
अब चाहिँ बुझ्यौ यो?
बुझेन सर।
बुझेनौ?
उहुँ।
विथ रेस्पेक्ट टु अब वाइ गर्नु पर्यो। यहाँ बुझेनौ अरे?
बुझेन।
ल, अब के अरे, योगेशले यहाँनिर नबुझेको हो यहाँ?
हो, त्यहाँ नबुझेको सर मैले मेन कुरो।
यहाँनिर है, जस्तो हेर है, why by, तिमीले यो पनि छोडिदेऊ, तिमीलाई यो थाहा छ कि छैन भन त। जस्तो derivative of one by x कति हुन्छ भन त, योगेशलाई सोधेको।
त्यहाँ एक्सको पावरमा माइनस वान अनि एक्सको माइनस एक्स।
हो, अब वाइ चाहिँ किन रह्यो भन्दा वाइ चाहिँ कन्सट्यान्ट हो एक्सको लागि। वाइ चाहिँ यहाँ वाइ थियो भने त थप किन बाहिर निस्किहाल्छ यसरी। वाइ छ भने बाहिर निस्किन्छ, बुझ्यौ?
अँ सर, why बाहिर निक्ल्यो। अनि त्यो सर माथि एक्सको पावर माइनस टू हुँदा मुनि एक्सको पावर प्लस टू हुन्छ, अनि काटिएन सर त्यो एक्स स्क्वायर एक्स स्क्वायर।
बुझ्यो? अँ, एउटा काटियो, एउटा चाहिँ रह्यो, होइन?
कसरी सर? अनि मुनि पनि स्क्वायर भएको होइन सर?
मुनि त रुटभित्र छ नि त, रुटभित्र चाहिँ एक्स मात्रै हुन्छ नि त है। अब फेरि गरौँ ल।
ए अँ सर।
अब सेकेन्ड डेरिभेटिभ अफ you, अनि सुरुमा अघि हामीले एक्सले गरेको छ, त्यही भएर यहाँ यतापट्टि एक्स हेर्ने त। अहिले भर्खर गरेको चाहिँ यहाँ लेख्नुपर्छ, अगाडि डेरिभेटिभ गरेको चाहिँ यहाँ लेख्नुपर्छ है। ल, अब is equal to order हुन्छ क्या यसमा पनि। अब डी बाई डिवाई, अब माइनस why एक्सको power minus one by x square minus y स्क्वायरको root. अब यहाँ चाहिँ एक्स त कन्सट्यान्ट हो, त्यस कारणले यो एक्स कन्सट्यान्ट बाहिर आयो है। मैले डेरिभेटिभ गरिनँ एकछिनको लागि, माइनस पनि बाहिरै आयो। Y into x square minus y स्क्वायरको पावरमा माइनस वान बाई टू भनेर लेखिराखेँ है त यो। अब म यसलाई प्रोडक्ट रुल लगाउँदा नि हुन्छ, अघि मैले तर कोसेन्ट रुल लगाएको भए नि हुन्थ्यो कि, मैले प्रोडक्ट रुलतिर लाग्न खोजेछु। ठिकै छ है, प्रोडक्ट रुल पनि जान सकिन्छ। मैले यस्तो गरिहालेँ, अब यसरी नै गर्ने, प्रोडक्ट रुलमा जाने। फर्स्ट अब यसको डेरिभेटिभ कति आउँछ? Minus one by two x square minus y स्क्वायरको पावरमा minus three by two, अनि वाइको रेस्पेक्टमा छौँ हामी भनेपछि zero minus two y, zero minus two y।
X square minus three by अँ।
अब बिचमा प्लस लेख्नुपर्छ, यो बाहिरपट्टि छ, बिचमा प्लस लेख्नु पर्यो। वाइको डेरिभेटिभ वान हुन्छ, लेखिरहनै परेन। एक्स स्क्वायर माइनस why स्क्वायरको पावरमा माइनस वान बाई टू छ, ब्राकेट क्लोज गरिदिने। अब यसलाई सिम्प्लिफाईको आवश्यक पर्यो, अब यसलाई सिम्प्लिफाई गर्ने। अब सिम्प्लिफाई
सर त्यहाँ चाहिँ फेरि माइनस वान बाई टू नै हुन्छ? त्यहाँ चाहिँ माइनस वान बाई टू नै हुन्छ पावरमा?
कुनमा?
त्यो पछाडि एक्स स्क्वायर माइनस why स्क्वायरको power minus
होइन, प्रोडक्ट रुल लगाएको हो नि त। प्रोडक्ट रुल लगाएपछि त अब यसलाई सेम राख्ने, यसलाई डेरिभेटिभ गर्ने, फेरि अर्कोमा यसलाई सेम राख्ने, अर्कोलाई डेरिभेटिभ गर्ने हो नि त। वाइलाई डेरिभेटिभ, वाइको वान भयो नि त, त्यहाँ वाइको वान भयो, त्यही भएर त्यो अर्को त सेम रहेन त।
पावर। ए अँ सर।
अब यसलाई ब्राकेट खोलिदेऊ। अब ब्राकेट खोल्दाखेरि त्यहाँ के के हुन्छ? यो टु चाहिँ काटिँदो रहेछ क्यार, एकैचोटि हेर्दैछु म। वाइको why square हुन्छ भनेपछि माइनस चाहिँ हुन्छ, एउटा माइनस चाहिँ हुन्छ, minus y square by x, अनि त्यहाँदेखि one by x square plus y स्क्वायरको पावरमा थ्री बाई टू माइनस यतापट्टिको एक्स जाँदैछ भनेपछि one by x x square minus y स्क्वायरको पावरमा root लेख्दा पनि भयो, नत्र यो रुट है। यो ब्राकेट खोलेको है, ब्राकेट खोलेको बुझ्यो होला। अब यो सिम्प्लिफाई हुन्छ भने, यदि सिम्प्लिफाई हुन्छ कि सिम्प्लिफाई हुन्छ क्या, हुन्छ क्या र?
हुन्छ होला सर।
एक्स एलसिएम आयो होइन, एक्स स्क्वायर प्लस why स्क्वायरको power three by two LCM आयो, अब यहाँ चाहिँ केही पनि जाँदैन, माइनस वाइ स्क्वायर मात्रै भयो। यहाँ चाहिँ x square minus y square जान्छ यहाँ चाहिँ। अब प्लस हुन्छ, वाइ स्क्वायर काटियो क्या र, भनेपछि माइनस एक्स स्क्वायर रह्यो, माइनस एक्स स्क्वायर रह्यो, minus x square, x square plus y स्क्वायरको power 3/2 आयो।
sir कसरी माथि X square minus y square गयो?
एउटा एक्स पनि छ है, एउटा एक्स छ भनेपछि एक्स बाई एक्स स्क्वायर के अरे?
कसरी x square minus y square गयो सर माथि?
माथि गयो भनेपछि बुझेनौ त्यस्तो पनि?
त्यहाँ बुझिएन सर।
ए ल, तिमीले यो यस्तो थाहा छैन क्या र? जस्तो मान्यौ ए को पावर 3/2 भयो भने त्यसलाई ए को रुट इन्टु ए लेख्न पाइँदैन?
अँ। पाइयो सर त्यो त।
अनि भनेपछि यसको रुट भएको यता एलसिएम भएन, ए त गयो नि त माथि, ए गए जस्तै क्या, x square minus y square त गयो नि त, बुझेनौ?
ए बुझेँ सर अहिले।
बुझ्यौ? अघि माथि कति आएको छ इक्वेसन वान? इक्वेसन वान कति आएको छ? सेम आएको रहेछ है, बराबर भयो त है, हेर बराबर भयो है। यसलाई इक्वेसन टू भनिदेऊ। भनेपछि फ्रम वान एन्ड टू के अरे?
दुईटा बराबर आउनुपर्छ। दुईटा बराबर आउनुपर्छ।
अहिलेको लागि क्वेसनले त्यही भनेको थियो हामीलाई, क्वेसनले यो भेरिफाई गर भनेको थियो, अब भेरिफाई भयो अहिलेलाई।
अँ सर। अँ सर।
ओके, हेर्नुपर्छ अगाडि यहाँ।
सर माथिदेखि नै
माथि भनेको यो सुरुको त अघि गरियो,
अघिको पनि म सर।
माथिदेखि त निकै भइसक्यो यो। ल यहाँबाट चाहिँ ल अर्को कुन भन् प्रमोद, अर्को भन्दै गर्दा भाइ
स्क्रिनसट गरौँ न। अँ सर, त्यहाँदेखि।
भयो सर।
मुनि सार्दैन।
प्रमोद, अर्को कुन मिलेन अरे प्रमोद?
मुनि सार्दैन।
भयो सर। भयो सर।
प्रमोदले अघि कुन मिलेन भन्दै थियो।
भयो सर।
ए ल,
भयो sir.
If f x y z
So that x bx equal x bx bx अब सर।
एक्स स्क्वायर छैन र?
छैन sir, x bx equal y vy equal z vz।
Okay प्रमोद,
अँ सर, त्यस्तो पनि छ, अनि अर्को पनि हो, त्यस्तो पनि छ सर, वाइ स्क्वायर भिवाइवाई छ अब सर।
ए दुईटा,
दुईटा दिएको छ सर।
ए दुईटा क्वेसन छ।
अँ sir.
X भिएक्स
Equal y vy equal z vz।
ले दुईटा रहेछ है।
X square vxx को त सर।
ल यो है,
अँ सर।
यो त सजिलै छ होला त, किन गर्न आएन त यो? तिमीहरूलाई डेरिभेटिभ पो गर्न आएन कि क्या हो?
अप्ठ्यारो हुन्छ नि त सर, कहिल्यै न।
ए एउटा म गरिदिइहाल्छु अनि आइहाल्छ। ल अब यसलाई डिफ्रेन्सिएटिङ गरिदेऊ न, डिफ्रेन्सिएटिङ
एक्सको डिफरेन्सियल गरिदिनु छ, एक्स वाइ जेड बेग्ला बेग्लै गर्नुपर्छ।
पार्सियल्ली, सबै बेग्ला बेग्लै गर्नु पर्यो है। अब यो पार्सियल्ली डेरिभेटिभ गर्दा यसरी भिएक्स लेख्ने चलन पनि छ है। यो पार्सियल डेरिभेटिभ लेख्दाखेरि यसरी function of x y z, अब यसलाई डेरिभेटिभ गर्नको लागि हामीले यहाँ डी हैन एक्स वाइ जेड मानिदिउँ, चेन रुल जस्तो बुझे पनि भयो। यसरी यो फङ्सनलाई डेरिभेटिभ गर्नुपर्ने छ कि यो फङ्सनलाई डेरिभेटिभ गर्न यो चाहियो। अनि dx y z divided by dx है, यो फङ्सनलाई हेर्नु पर्यो, यसलाई डेरिभेटिभ गर्न खोजेको हामीले यो, सरी एकछिन है,
Chain rule sir.
यसलाई मैले यसलाई डेरिभेटिभ गर्न खोजेको, यसलाई यो फङ्सनलाई यो डेरिभेटिभ गर्न खोजेको। अब फङ्सन त एक्स वाइ जेडमा छ भने अब हामी यो अपरेटर यसरी चेन रुल है, चेन रुल। अब यो फङ्सनको डेरिभेटिभ ड्यास लेख्दा भयो, ड्यास एक्स वाइ जेड लेख्दा एफ ड्यास मात्रै लेखे पनि हुन्छ। F dash y x y z नलेखेर एफ ड्यास मात्रै लेख्दा पनि हुन्छ। यसो गर्ने
हामीलाई एक्स वाइ जेड सजिलो हुन्छ नि त सर।
भनेपछि एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यो वाइ र जेड सी कन्सट्यान्ट हुन्छ, एक्सको 1 भयो, पछाडि एक्सको 1 भयो है।
अँ सर।
अब यसमा अब हेर है, अब नाउ हेर है, अब एक्स भिएक्स गर्दाखेरि कति आउँछ भने XYZ F dash XYZ आउँछ।
F dash X Y Z.
अब अरू पनि सिमिलरली भइहाल्छ। अब
Y V
product लाउनु पर्यो। Similarly y Vy is equal to z VZ is equal to XYZ F dash XYZ लेखेँ ल मैले यो।
Y V Y. अँ सर, एउटै हुन्छ।
अब अर्को पनि आउँछ है, 8 को।
कति गरे?
ए
ए, कति धेरै।
मैले भेटेँ क्वेसन।
यो त एटको अरे।
सर सर
भन भन।
सर, त्यो डबल भिएक्सएक्स वाला एकपल्ट गरिदिनु त, यो थोरै भिएक्सएक्स वाला माथिको।
ए गरिदिनु,
थोरै गरिदिनु न एकपल्ट एउटा।
यो सारिसकौँ है। ल यहाँनिर कस्तो भने नि, जस्तो यो हेर ल, हेर है यहाँ। अब जस्तो भी भनेको एफएक्स वाइ जेड भयो, अहिले भर्खर हामीले भिएक्स निकालिसक्यौँ। भिएक्स निकाल्दाखेरि वाइजेड एक्स वाइ जेड यति आएको छ है। अब यसलाई भिएक्स एक्स गर्नको लागि चाहिँ रेस्पेक्ट टु एक्स गर, वाइजेड
ए, फेरि फेरि गर्नुपर्ने सर, फेरि partial derivative.
F dash है, यसलाई फेरि डेरिभेटिभ गर्नु पर्यो। बुझ्दैछौ? अहिले सोधेको थियौ नि,
अँ भयो भयो सर, अब त।
अब गरिदिनु परेन।
पर्दैन अब त।
ओके ल ल हेर है त, कतिजना छौ? 23जना। ओके, अब यहाँ हेर है, अब जस्तो तिमीहरूले यहाँ दिएको function u is equal to log x cube y cube z cube minus 3xyz छ।
Log x Z minus 3 x Y Z.
अब यसलाई differentiating partially with respect to x भनेर लेख्ने।
एक्ससँग गरौँ।
ल अब मैले लेखिनँ त, अब डाइरेक्ट गर्छु। अब यसलाई डेरिभेटिभ गर्दा 1 बाई एक्स हुन्छ। हेर, x cube plus y cube plus z cube minus 3xyz। हेर है, अब चेन रुलमा उता जाँदाखेरि एक्सको रेस्पेक्टमा भने चाहिँ 3x square, वाइको वाइ क्युबको 0 हुन्छ, जेड क्युबको 0 हुन्छ र माइनस 3 YZ हुन्छ।
Three y
यो कोफिसियन्ट भएर रह्यो होइन, अरूको एक्सको 1 भयो। यसरी नै अब तिमीहरूले यसलाई सेकेन्ड डेरिभेटिभ पनि गर्नु पर्यो यसको। अब सेकेन्ड डेरिभेटिभ है त अल्सो।
सेकेन्ड त क्वासेन्ट रुल सर।
हो, अब सेकेन्ड डेरिभेटिभमा जाँदाखेरि चाहिँ कोसेन्ट रुलमा जानु पर्यो। अब कोसेन्ट रुलमा मैले सिधै गर्ने ल, भाइ बहिनीहरूले बुझ्यो होला भनेर। Plus z cube minus 3 x Y को
X
Whole square.
Whole square. Partial derivative अलिक छिटो हुन्छ क्या अर्को अर्डिनरी डेरिभेटिभ भन्दा। अब यो भनेको x cube plus y cube plus z cube minus 3 x y z।
X Y
अब यसको यसलाई with respect to x derivative गर्दैछ, 6x भयो, अरू सबै सकियो।
sir.
हेर त है,
Sir.
3 yz, 3 yz। अब यतापट्टि यसलाई डेरिभेटिभ गर्दा आइको जस्तो 3 x square minus 3 yz हो कि होइन भन त? हो।
कसरी सर?
होइन, कोसेन्ट रुल हो लगाएको नि, कोसेन्ट रुल है। अब यति गरिसकेपछि अब हामी के गरिदिने त भन्दाखेरि, बुझेनौ र? बुझ्यो होला। अब यसलाई के गर्नु पर्यो भने यो पुरै मल्टिप्लाई गरिदेऊ न, माथिको सहीले छ कि मल्टिप्लाई गरिदेऊ, मल्टिप्लाई यो तलको same x cube plus y cube plus z cube minus 3 x y z।
माथि
बुझेनौ माथिको भन है, बुझ्यो होला है। अब यहाँ यसो गरौँ ल, यहाँ सँगसँगै के काम गरौँ भने त्यहाँबाट 3 कमन आउँदो रहेछ,
माथिबाट
होइन 3 सबैबाट 3 चाहिँ बाहिर निस्किँदो रहेछ कि, त्यो 3 किन 3ले भए पनि अलिकति घटाउँछ कि लोड भनेर नि 3
यता अगाडिको आन्सर निक्लिन्छ 3
है, 3 निकालिदिउँ। त्यसो गर्दाखेरि अब 2x रहन्छ, 2xले मल्टिप्लाई गर्नु पर्यो। 2x को power 4 plus 2x y cube plus 2x z cube minus 6x square yz minus।
2 x y cube 2 x y z
अब त्यस पछाडि यहाँनिर के गरौँ भन्दा
x square minus y z र x square minus y z, x square minus y z को होल स्क्वायर सर।
हो, 9x को पावर 4 होइन, मैले ए सरी एउटा 3 चाहिँ रहन्छ नि फेरि है, एउटा 3 चाहिँ रहन्छ,
9 पाइँदैन सर। कसरी सर? अँ सर, एउटाको रहन्छ।
यो एउटाको रहन्छ, त्यो एउटाको 3 बाहिर निस्केर र 3 एक्सको पावर 4 आयो होइन, ए स्क्वायर माइनस हुन्थ्यो, अगाडिको माइनसले प्लस भयो, 3 2 जा 6 x square yz minus y square z square हुन्थ्यो, 3 y square z square। बुझ्यौ होइन? बुझ्यौ नि?
अँ सर।
हो। अब अगाडिकोसँग कुनै मिल्छ, एक्स स्क्वायर वाइजेड छ, एक्स स्क्वायर वाइजेड रहेछ है, यो काटियो क्या र हेर त है,
अँ सर।
काटियो। अब यसलाई यो 3 बाहिर निकालेको छ मैले, यहाँ इक्वल टु लेखौँ, 3 बाहिर निस्केको छ। अब अरू त यहाँ केही पनि रहँदैन भनेपछि 3सम्म हामीले बाहिर निकाल्यौँ भनेपछि
अब त्यसलाई सिम्प्लिफाई गरौँ न सर।
सिम्प्लिफाई गरौँ यसलाई। अब ल, x cube plus y cube plus z cube minus 3 x y जेडको whole square. अब कति लेख्थ्यौँ त भन्दाखेरि माइनस एक्सको पावर 4 अनि प्लस 2x y cube त एउटा मात्रै हो, 2x Z cube पनि छ, minus 3 y square z square पनि छ।
minus 3 y
हेर अब सिमिलरली लेखिदेऊ, अब सिमिलरली भनिदेऊ है, सिमिलरली सिमिलरली अब डाइरेक्ट लेखे हुन्छ। आखिर यहाँबाट प्याटर्न हामीले बुझिहाल्यौँ है, डाइरेक्ट यसरी लेखे पनि हुन्छ। Similarly x cube plus y cube plus z cube minus 3 x y z, यो चाहिँ सिमेट्रिकल टाइपको क्वेसन छ कि एक्समा पनि क्युब छ, वाइमा नि क्युब छ, जेडमा नि क्युब छ, अनि पछाडि एक्स वाइ जेड अगाडि 3 छ, त्यस कारणले यो सिमेट्रिकल टाइपको क्वेसन हो। अब यसरी नै गऱ्यो भने माइनस वाइको पावर 4 हेर है plus 2 y x cube plus 2 y z cube minus 3 y z हुँदा एक्सले गर्दा वाइ स्क्वायर जेड स्क्वायर आएको छ भने अब वाइले गर्दा एक्स स्क्वायर जेड स्क्वायर आउँछ होइन त?
प्लस
डाइरेक्ट इक्जाममा पनि डाइरेक्ट गर्न पाइन्छ।
सर why र एक्स हुन्छ र?
हजुर हजुर भन।
अगाडि चाहिँ वाइ जेड होला नि सर।
वाइको रेस्पेक्टमा गरिसकेपछि टु वाई टु वाई अनि टु वाई हुँदा एक्स र जेड, एक्स हुँदा वाई र जेड, ठिकै छ त होइन र? डेल जेड टू है, डेल जेड टू अलि यहाँ लेख्ने, del z two is equal to यहाँनिर यो टू अलि नबुझ्ला है, यहाँ टू माथि पावरमा हुन्छ। ल थ्री, अब यो सेम आउँछ, x cube plus y cube plus z cube minus 3 x y जेडको whole square, अब माइनस जेडको power 4 plus 2 z x cube plus 2 z y cube minus 3, अब जेड हुँदाखेरि एक्स र वाइ रहन्छ, एक्स स्क्वायर वाइ स्क्वायर आउँछ। अब एडिङ गर्दाखेरि आउँदैन त त्यो, अब जोडेपछि भन त।
एडिङ गर्दाखेरि गर्नु न सर यहाँ।
अब सबै अब एडिङ गरिदिने के, माथि इक्वेसन 1 2 3 भनेर मान्ने है त। अब यसलाई इक्वेसन 1 2 3 भनेर मान्ने, यो फर्स्ट यहाँ छ, यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो, यो इक्वेसन 3 भयो। ल अब adding 1 1 adding 1 2 and 3 गर्ने। Second derivative of u with respect to x square, second derivative of u with respect to y square, second derivative of with respect to z square
Equal to
equal to सबैमा एकैचोटि कमन झिकेँ ल, फेरि x cube plus y cube plus z cube minus 3 x y जेडको Whole square, सबैमा यो कमन आयो।
whole square.
अब यो कमन
अब माथिको माइनस पनि कमन तान्नु सर।
आइसकेपछि सबैमा माइनस 3 पनि कमन तान्ने हो है। ल
माइनस थ्री आउँदैन नि सर।
होइन होइन, सबैमा 3 छ, माइनस कमन तान्दाखेरि माइनस 3 हुन्छ नि त होइन।
ए अँ सर।
एक्सको power 4 minus 2 x y y cube minus 2 x z cube, अब चाहिँ प्लस भयो, प्लस 3 के थियो वाइ स्क्वायर जेड स्क्वायर होइन,
Y cube Z cube plus. अँ सर।
प्लस अब लेख्दै जाऊ अर्को पनि, वाइको power 4 minus 2 y
Minus two x cube
minus 2 y z cube
Z cube plus
plus
three y three x square Z square
x square z square plus वाइको power 4 ए
जेडको पावर फोर सर।
जेडको पावर यसो के गरौँ हो, टाइम पो सिद्धियो त।
हो माइनस। यो सकिहाल्छ होला।
हजुर फेरि जोइन हुन्छौ? ल सबैजनाले फेरि जोइन हौ न त, ल सबैजना ल
ल सर।
के गरौँ ल नि त ल।
जेडको power 4 minus 2 z x cube minus 2 z
Y
y cube
plus
minus
plus पो त सर अब
plus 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 3
plus 3 x
y square x। Okay, ल सुइँ यो लामो ल हेर है। अब यसलाई यही हो नि होइन, यही हो नि सिम्प्लिफाई हाम्रो ठ्याक्कै।
अँ सर, अब यसमा काटिने छ कि छैन?
अब हेरौँ है त।
तर छैन सर काटिने।
ओके, ल अब -3 बाहिर छ होइन त?
रेकर्डको पर्मिसन दिनु न।
ए ल ल। अब एक्स को पावर 4 वाई को पावर 4 जेड को power 4 minus
जेड को 2xy cube
2
xy cube
2x y cube minus 2x z cube minus 2y x cube minus 2z 2y z cube minus 2z y cube minus 2z
x cube
x cube. अब के रह्यो बाँकी? Plus 3
3 x square y square
y square 3
y
y square z square plus 3
x square z square
x। यति नै हो नि होइन? 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 यति नै हो। Okay, x cube plus y cube plus z cube minus 3 x y z
square
square. ल अब यो -3 छँदैछ, के गर्ने त भन्दाखेरि x square y square x square power 4 2x y cube भनेपछि नि यो
यसलाई के गर्नु सर अब?
एक्स स्क्वायर होइन के को होल स्क्वायरको फर्मुला क्या, ठ्याक्कैसँग होल स्क्वायर क्या, समथिङ के को यो 2 2 छ नि त सबैमा हेर त, ए 2 छ पछाडि चाहिँ 3 रहेछ होइन,
पछाडि 3 छ,
3 छ, सबैमा 2 छ भनेपछि x square plus y square plus z square गर भने यसको एक्स स्क्वायरको पावर होल स्क्वायर गर्दा 4 हुन्छ, 2 x square y square माइनसमा छ, ए प्लसमा छ कि माइनसमा छ?
प्लसमा छ, 3 x square y square छ सर।
हजुर
2 छैन 3 छ सर।
3 छ होइन?
अँ
3 पो रहेछ त फेरि है,
ओ फर्मुलामा नजाने छ क्या सर?
होइन त्यो 3 रहेछ होइन, एकछिन है 3 छ भनेपछि minus y x y x y minus yz minus xz, यसको होल स्क्वायर गर्यो भने के आउला? 3 भनेपछि यसको होल स्क्वायर गर्यो भने नि यसको एक्स स्क्वायर वाइ स्क्वायर हामीसँग ए 3 छ है त्यहाँ। हो 3 नै हुन्छ, 3 नै आउँछ। किनभने नि जस्तो 2ab वाला टर्म बिचको मान्ने यसको 2ab भनेको 2x square y square हुन्छ नि होइन।
अब यसको चाहिँ सपोज यहाँबाट त एउटा x square plus y square एउटा प्लसमै आउँछ नि त, अनि यो दुइटा जोडेर 3 x square y square हुन्छ क्या, ठिकै रहेछ, हुने रहेछ त्यो, त्यति नै आउँछ यसलाई।
सर अनि यसलाई चाहिँ कुन फर्मुलामा लग्नु सर?
हजुर?
त्यसलाई चाहिँ अनि कुन कुनलाई बेग्ला बेग्लै?
हजुर?
कुन कुनलाई बेग्ला बेग्लै हो?
बेग्ला बेग्लै भनेको?
कुनलाई चाहिँ बिचमा त्यो साइनले छुट्याउनु भनेको क्या सर?
होइन, त्यो त सबैको मिलाउनु पर्छ नि, एउटा छुट्याउनु। जस्तो अब एबी वाला टर्म थियो भने एबीको त सबै, जस्तो यो एक्स स्क्वायरले होइन एबीको गर्नु छ भने यसले यसलाई पनि एबी बनाउँछ, यसले यसलाई नि एबी बनाउँछ, यसले यसलाई पनि एबी बनाउँछ, यसले यसलाई नि एबी बनाउँछ, यसले यसलाई नि एबी, सबैलाई बनाउँछ नि।
अन्त त थोरै लामो हुँदैन त।
अनि यो लामै छ नि त, हेर त है। अब जस्तै यहाँ बिचमा दुईटा टर्म त जोडिँदो रहेछ, अब दुईटा टर्म जोडिँदो रहेछ, कतिवटा बनायो यसले? 1 2 3 4 5वटा बनायो होइन, अर्कोले नि 5वटा बनाउँछ। अब यस्तो हुन्छ, यो बिचमा सिम्प्लिफाई पनि सायद हुन्छ यसको। अनि यो यसलाई एक्सपान्ड गरी हेर त, यो एक आउँछ, तिमीहरूले एकचोटि ट्राई गरी हेर ल, यो एक्सपान्ड गऱ्यो भने। हजुर, माथि लानु? कहाँनिर? एकछिन एकछिन, तिमीले भनेको इन्टु गरेर एक्स प्लस होल स्क्वायर, यहाँ पनि एक्स प्लस why plus जेडको त्यसो गर भने के हुन्छ?
त्यो माथि त्यसलाई त्यसो गरेर त केही अर्थै भएन नि।
होइन, यो अब यो यति लामो त नसोध्ला नि त तिमीहरूलाई एक्जाममा, सोधेको छैन अहिलेसम्म यो।
यहाँनिर क्वेसन सोधिरहेको छ, अब बुकमा एक्जाममा सोध्छ होला नि।
यो सोधेको छ?
सोधेको छ सर यो त।
छ नि सर।
यसो गर नि त, यहाँनिर सिमिलरली लेखेको छ नि त। अब यसलाई यो पनि तिम्रो एउटा फर्मुला छ क्या, यो जुन छ नि यो यसको लागि पनि एउटा फर्मुला छ। के फर्मुला भने x plus y plus z गर्ने होइन, अनि त्यस पछाडि x square plus y square plus z square minus xy minus yz minus z square छ नि, यसको चाहिँ होल स्क्वायर, यो यसलाई फ्याक्टर, यो चाहिँ यसको दुई
लास्टमा पनि जेड सर, यहाँ त एक्स जेड पो त, कहाँ जेड स्क्वायर लेख्नु भएको sir?
XY YZ XZ होइन। यो चाहिँ के भन्दाखेरि यो इन्टु यो मल्टिप्लाई गर्दा यही आउँछ यो।
स्क्वायर पनि हुँदैन होला सर। यहाँ स्क्वायर लेखिरहनु भएको छ त, वाइजेड माइनस एक्स जेडको स्क्वायर।
ए स्क्वायर होइन त। ल अब यति गरेपछि यसलाई ट्याक्कैसँग काटिदिने, ड्याङ्गै यो र यो काटियो है, यो र यो काटियो। त्यसो गर्दा -3 by x plus y plus z. ए यो चाहिँ यहाँ चाहिँ स्क्वायर हो क्यार हो, यहाँ चाहिँ स्क्वायर लेखिदियो, यहाँ चाहिँ होइन, यो यहाँ चाहिँ स्क्वायर कि के पो हो यो? ए यसैको स्क्वायर होला। के छ हाम्रो प्रुभ गर्ने? स्क्वायरै छ होइन? भेरिफाई गरी हेर न एकचोटि, त्यो गर्दा त्यो यो रिजल्ट त्यो आउँछ कि आउँदैन भनेर त्यो स्क्वायर गरिसकेपछि के लेख्ने? मल्टिप्लाई गरिसकेपछि भन त। ल भेरिफाई चाहिँ हुनुपर्ने हो। अब यो चाहिँ फर्मुला हो होइन, यो चाहिँ फर्मुला हो।
कुन सर? तलको?
हजुर, जस्तो तिमीले यहाँ लेख्यौ नि, यो मल्टिप्लाई गरिसकेपछि के गर्ने भन्यौ?
त्यो मल्टिप्लाई गरेर त्यसो गरे पछाडि के गर्नु?
कहाँनिर? त्यो वाइको स्टेपमा बनाउनु न सर।
हेरी हेर न त, गरी हेर कि त्यसरी गरी हेर। ओके ल, अब के
सर स्क्रिनसट गरौँ न यो। यो स्क्रिनसट गरौँ न।
यो लास्टको यो
अँ, हो यसको माथिदेखि।
माथिदेखि यो कहाँदेखि?
अँ, यो क्वेसन।
यहाँदेखि?
यो क्वेसनको कहाँदेखि छ?
ए यो क्वेसनको त यहाँदेखि, क्वेसन यहाँदेखि छ।
हो, यहीँदेखि गरौँ सर, सुरुदेखि यो क्वेसनको। अँ, यहीँदेखि सर।
भयो?
अँ सर, मुनि सारिदिनु। मुनि सारिदिनु न सर।
ल भयो, सारेँ त।
फेरि सर।
छैन छैन, आज पढाउँला भनेको थिएँ, आज त यता यसैमा भुल्यो।
अझै सारिदिनु सर।
अलि सानो बनाइदिउँ।
हल्का सानो बनाइदिनु सर।
ल
अँ सर, हो यत्रै भयो।
ल भन त अर्को। 1 को 6 एकछिन म यहाँ 1 को
वानको सिक्स त क्वेसनै छैन नि।
सुरु ए त्यही एक्सर्साइजको
अनि त्यो क्वेसनमा वानको सिक्स त छँदै छैन त, फोरसम्म मात्रै दिएको छ।
गरौँ न हौ सर टाइम।
होइन, उसले होइन अलिकति थोरै ल, थोरै यो धेर छैन, अब प्रमोदले सोधेको धेर छैन नानी, धेरै 2 मिनटमा सिधिन्छ। क्वेसन चाहिँ सार्छु कि सिधिहाल्छ। मैले फेरि एक्सको 1/4।
सर क्वेसन दिएको छ त सर।
हजुर
हाम्रो फोरसम्म मात्रै छ त।
अर्को एक्सर्साइजको हो रहेछ हौ योगेश।
अर्को एक्सर्साइजको? अनि अर्को एक्सर्साइज पढाउन थालिसक्नु भएको?
अँ सकिएको छ नि, एक्सर्साइजै सकियो।
कहाँ छ हौ त्यो अर्को एक्सर्साइज चाहिँ फेरि?
हिजो युलर्स थ्योरम पढाएको थिएँ, हिजो थिएन अरे तिमी भन्दै थियौ, अघि भन्दै थियौ त, अनि आफू आएको छुइनँ भन्दैछ योगेशले फेरि। ल यो कमन तानेको बुझ्यौ यो? Okay okay. अब एक्सको पावरमा 1/20 आउँछ। अब यो चाहिँ अब तिमीहरूले यसलाई चाहिँ थपकिन फङ्सन अफ why by एक्सको रूपमा लेखिदेऊ। अब यो चाहिँ पहिलो यो के भन्छ होमोजिनियस इक्वेसन भन्ने। Thus u is त्यही हुन्छ, is a function of homogeneous with degree 1/20। अब from the Euler's theorem,
कस्तो हुँदो रहेछ?
Euler's theorem of homogeneous function, homogeneous function. अब हाम्रो के हो त युलर्स थ्योरमको अनुसार होमोजिनियस फङ्सनको भेरिफाई, एकछिन ल, भेरिफाई गर पो भनेको छ होइन हामीलाई त, प्रुफ that भनेको छैन, भेरिफाई पो भनेको छ होइन।
भेरिफाई भनेको छ सर।
ए अँ भेरिफाई पो गर्नु पर्यो त। भनेपछि अब भेरिफाई गर्नु पर्यो भने त डेरिभेटिभ पो गर्नुपर्छ कि क्या हो है। यसो गर्नु पर्यो, x delta u by Delta x plus y delta u by delta y is equal to nu is equal to 1/20 u। यो देखाउनु पर्यो होइन त?
1/20 you.
यो डिग्री चाहिँ 1/20 हुन्छ। यो एन भनेको डिग्री हो क्या। यो एन भनेको डिग्री हो। अब यहाँ डिग्री 1/20 आएको छ, अनि त्यही 1/20 राख्यो भने युलर्स थ्योरम अनुसार यो भेरिफाई हुनु पर्यो हाम्रो। अब यो भेरिफाई हुनको लागि अब हामीले यसलाई चाहिँ डेरिभेटिभ गर्छौँ हेर है। यो चाहिँ हामीले भेरिफाई गर्नु पर्यो क्या। यो भेरिफाई गर्नको लागि हामीले यो होमोजिनियस इक्वेसन हो भनेर टेस्ट गरेको मात्रै हो। यो चाहिँ होमोजिनियस इक्वेसन भयो भनेर टेस्ट गरेको मात्रै हो, डिग्री पत्ता लगाएको मात्रै हो। यो चाहिँ यहाँ चाहिँ डिग्री मात्रै पत्ता लगाएको। अब हामी त भेरिफाई पो गर्नुपर्ने छ त। भनेपछि भेरिफाई गर्नको लागि चाहिँ अब हामीले अब नाउ अब मात्रै सुरु गर्छौँ। अब यो भेरिफाई गर्नको लागि now you is equal to हाम्रो जुन छ एक्सको पावर 1/4 प्लस वाइको पावर 1/4 एक्सको पावर 1/5 प्लस वाइको पावर 1/5।
1/5।
अब यसलाई विथ रेस्पेक्ट टु एक्सले डेरिभेटिभ गरिदिने। यो अब एकैछिनमा सिद्धिहाल्छ है। मैले यो भटाभट गरिदिइहाल्छु। एक्सको पावर 1/5 प्लस वाइको पावर 1/5। अब यो माथिकोलाई डेरिभेटिभ गर्दा 1/4 एक्सको पावर -3 -3/4 अनि माइनस कोसेन्ट रुल लाउँदैछु भनेपछि एक्सको पावर 1/4 प्लस वाइको पावर 1/4। अब यसलाई डेरिभेटिभ गर्दाखेरि 1/5 x power -4/5 होइन त? अनि होल स्क्वायर छँदैछ। अब यति त हो। अब अर्को फेरि डेरिभेटिभ गरिदिँदा भइगयो। अब अर्को अथवा यसलाई अलिकति सिम्प्लिफाई गर्दाखेरि कस्तो होला त? यसलाई सिम्प्लिफाई गर्दा भन्दाखेरि नि एक्सको पावर यसलाई यसो गरौँ, सिम्प्लिफाई पनि नगरौँ कि। यहाँ सुन त कति सहिलो छ। आखिर हामीलाई अगाडि एक्स त राख्नै पर्छ हाम्रो युलर्स थ्योरममा होइन? एक्स ल अगाडि एक्स ल राखेर हेर्ने, हेर त है, अगाडि एक्स राखिहाल्ने, यहीँ सजिलो हुन्छ। यो बुझ्यौ? यो युलर्स थ्योरममा एक्स छ नि त अगाडि। अब एक्सले मल्टिप्लाई गरिदेऊ, एक्सको पावर 1/5 प्लस अर्को म सिमिलरली गरिदिन्छु, यो एउटा सकेपछि अर्को सिमिलरली गरिदिन्छु। अब यो चाहिँ अब कति आयो त? 1/4 हाम्रो जुन आएको छ नि। अब यसलाई एक्सले मल्टिप्लाई, एक्सले एक्सको पावर त 1 छ, 1 माइनस 3/4 कति हुन्छ भन त? 1 माइनस 3/4 कति हुन्छ? 1/4 हुँदो रहेछ। हेर त है, अब एन्सर आइगयो। एक्सको पावर 1/5 प्लस वाइको पावर 1/5 माइनस, अब यहाँ एक्सको पावर कति हुन्छ? 1/5 हो। प्लस वाइको पावर 1/4, वाइको पावर 1/4 छँदैछ। अब यो एक्सलाई चाहिँ हामीले यति गरेपछि सिमिलरली भनिदिउँ। अब डाइरेक्ट लेख्दा हुन्छ भाइ बहिनी, हेर यहाँ म सिमिलरली लेखिदिन्छु। अब सिमिलरली एक स्टेपमा सिद्धिगयो। अब y delta u by delta y direct लेखिदिने, डाइरेक्ट लेखिदिने, बुझ्यौ? भन त।
1/4 पनि छ त, हेर्नु त माथि।
1/4 पनि छ, 1/4, अर्कोमा 1/5 पनि छ क्यार होइन? 1/4, 1/5 पनि छ। लेखौँ है यहाँ 1/4, 1/5 पनि छ है। ल झुक्के छ है, सम्झाउ है। अब यति गरिसकेपछि अब वाइको रेस्पेक्टमा गर्ने हो। वाइको रेस्पेक्टमा गर्दाखेरि पनि यही आउँछ, यही आउने हो, सेम यही आउने हो। 1/4 वाइ, अब एक्सको ठाउँमा चाहिँ वाइ, एक्सको ठाउँमा चाहिँ वाइ हुन्छ है। वाइको पावर 1/4, एक्सको पावर 1/5 प्लस वाइको पावर 1/5 माइनस अनि 1/5। अब यहाँ पनि वाइ नै हुन्छ नि, एक्स हुँदैन। 1/5 एक्सको पावर 1/4 प्लस वाइको पावर, हेर त है, सिमिलरली कति सजिलो, हेर त, इक्जाममा नै पाइन्छ यो।
एउटै प्याटर्न हुँदाखेरि सिमिलरली भनेर लेखिदिने। एउटा चाहिँ मजाले गर्ने, अर्को चाहिँ सिमिलरली भन्ने। अब जोडिदिने, अब एडिङ गरिदिने, अब एडिङ गरिदिने। एडिङ गर्दा x delta u by delta x plus y delta u by delta y भनेर जोड्ने। अब जोडो भन्ने डिनोमिनेटर त एउटै छ, हेर है त, यहाँ सुन है, डिनोमिनेटर एउटै छ। डिनोमिनेटर एउटै भएको कारणले गर्दाखेरि अब हाम्रो चाहिँ यो जुन माथि माइनसवाला छ, एक्सको पावर 1/5, वाइको पावर एक्सको पावर 1/5, एक्सको पावर 1/4 वाइ छ होइन, एक्सको पावर 1/4, वाइको पावर 1, यी सबै यो काटिन्छ। हेर त एकचोटि, यो टर्म, यो टर्म र यो टर्म काटिँदैन होला? लु भन त। ए काटिँदैन है, काटिँदैन। तर यता अघिल्लोसँग वाइको पावर 1/5 यी योसँग काटिँदो रहेछ, हेर त है, योसँग काटिँदैन। एक्सको पावर 1/4 वाइ ए 1/5 हुन्छ एलसीमा। ए सिम्प्लिफाई चाहिँ हुने रहेछ, सिम्प्लिफाई चाहिँ हुने रहेछ। अब सिम्प्लिफाई हुँदाखेरि यो जोड्ने हो सिधै है। अब यहीँ लेख्छु है त, म यहाँ लेखिदिइहाल्छु ट्याक्कैसँग। एक्सको पावर 1/5 प्लस वाइको पावर 1/5को होल स्क्वायर, डिनोमिनेटर सेम छँदैछ हेर। अब हेर है, अब उस्तै उस्तै टर्महरू हेरौँ है त। अब यो अर्को कलरले देखाउँछु है त। एक्सको पावर 1/4, एक्सको पावर 1/5, त्यस्तो टर्म त कहीँ पनि छैन। यो दुइटा चाहिँ काटिँदो रहेछ हेर त है, यिनीहरू यो र यो त काटियो नि होइन, भन त एकछिन ल मेरो।
कसरी सर?
हुँदै भएन। एकछिन ल, मेरो ब्याकअप यहाँ तारै। ल म आएँ है त, यो ब्याकअप झन्डै घट्यो कि मेरो। अनि ल यहाँ के भयो, अब दोस्रोको नि काटिन्छ होइन, दोस्रोको कुन काटिन्छ? यो काटिन्छ होइन
कुन सर?
ल यो र यो काटिरहेको छु नि मैले,
सर कसरी काट्यो त्यो चाहिँ?
प्लस माइनस काटिएन त एउटै पावर भएपछि। ल अब के के
कसरी अनि
ए
1/5 र 1/4 भएको कसरी काटिन्छ सर?
काटिएन है, काटिएन भने अब यसो गरौँ न त, सिम्प्लिफाई नै हालिदिउँ ल। अब त्यो र त्यो एउटै त भयो नि होइन, एउटै भएपछि कति हुन्छ अब? 1/4 माइनस 1/5 कति हुन्छ? 1/20 हुन्छ हो। ल 1/20 त भयो नि त, 1/20 एक्सको पावर 1/4 वाइको पावर 1/5 यस्तो भयो। अब त्यस्तै अर्को पनि मिल्छ क्यार, वाइको पावर 1/5 एक्सको पावर 1/4 एक्सको पावर 1/4, अर्को चाहिँ के आउँछ? 5 भनेको एकछिन न, मैले यो टर्म र एक्सको पावर 1/4 वाइको पावर 1 एक्सको पावर 1/4 योसँग कुन मिल्छ भने मैले एक्सको पावर 1/4, ए एक्सको एक्सको हुन्छ है, वाइको वाइको, एक्सको मात्रै हेरौँ न त, एक्सको मात्रै हेरौँ। एक्स एक्स मात्रै भएको रहेछ होइन यो दुइटा, यो दुइटामा के छ? एक्स एक्स मात्रै भएको रहेछ है। भनेपछि हो, अब यस एक्सको पावर 1/4 र यो पनि जोडिँदो रहेछ, पावर जोडिएर कति हुन्छ? 1/4 र 1 बाई गर्दाखेरि जोडिँदाखेरि कति हुन्छ? 1/4 प्लस 1/5 जोड्दा कति हुन्छ? 9/20 हुन्छ होइन? अनि 9/20 हुन्छ है, एक्सको पावर 9 होइन। यो त बुझ्यो होला नि त, एकैचोटि गरेको यो र यो एक्सको पावर यो 1/4 माइनस 1/5 भनेको 1/20 भयो, एक्सको पावर जोडियो, एक्सको पावर जोडिएर कमन आयो है। अब अर्को माइनस अर्को है त। अब एक्स र वाइको हेरौँ है त। अब एक्स र वाइको, एक्सको पावर 1/4 वाइको पावर 1/5, योसँग मिल्ने कुन छ त? अब हेरौँ है त। एक्सको पावर 1/4 एक्सको पावर 1/5, एक्सको पावर 1/4 यहाँ यो वाइको पावर 1/5 योसँग यो मिल्दो रहेछ है। भनेपछि त्यहाँनिर कमन आयो त, कमन आयो भने कति हुन्छ? 1/4 माइनस भने चाहिँ 1/20 नै हुन्छ होइन त?
सर टाइम सकिएन,
हजुर
टाइम सकिएन।
होइन, यो सक्दिउँ न। एक्सको पावर 1/4 वाइको पावर 1/5, बुझ्दैछौ नि होइन? अब त्यस पछाडि अब अर्को भनेको कुन रह्यो? यो एक्सको पावर 1/5, यो एक्सको पावर 1/5 वाइको पावर 1/4 वाला रह्यो। एक्सको पावर 1/5 वाइको पावर 1/4 वाला रह्यो। अब त्यो पनि 1/4 माइनस 1/25 भनेको त्यस्तै रहँदो रहेछ, कति? 1/20 हुँदो रहेछ। 1/20, 1/4 माइनस 1/5 गर्दाखेरि 1/20 हुन्छ। अनि त्यो चाहिँ के हुन्छ त? एक्सको पावर कति हुन्छ? रातोको है त्यो, एक्सको पावर 1/5 वाइको पावर चाहिँ 1/4 भनेपछि कतिवटा थिए हाम्रो? 3 दुना 6वटा भइसक्यो। कतिवटा टर्म थिए? 1 2 3 4 8वटा छ। अब दुईटा रह्यो हो टर्म, होइन दुईटा रह्यो। अब दुईटा रह्यो, कुन कुन रह्यो भने नि यो मैले गोलो लगाएको सिद्धो भनेपछि यो वाइको पावर 1/4 वाइवाई रह्यो।
अब वाइ
गुड, वाइवाई वाइवाई रहेको भनेपछि माथिपट्टि वाइ माथिपट्टि वाइवाई रहेको भनेपछि यहाँका तलका दुईटा भनेपछि 1/4 माइनस अहिलेको जस्तो आयो। फेरि यो पनि 1/20 नै आयो है। यो सुरुको अहिलेको यो प्लस 1/20 हुन्छ है क्या हो? ए माइनसै हुन्छ, प्लस हुन्छ कि माइनस हुन्छ? यो ग्रिन भएको ग्रिन कलरको हेरौँ।
सर यो त साह्रै अप्ठ्यारो रहेछ त हौ।
अप्ठ्यारो होइन कि डाइरेक्ट गर्न खोजेँ क्या मैले। यो ग्रिन कलरको भनेको 1/4 1/4 माइनस 1/5 कति हुन्छ हौ?
सर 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 यहाँ सुन्नु त सर, 1/4 प्लस 1/5 त 9/20 होइन र? तपाईँले त 1/20 लेख्नुभयो त।
ए 9/20 प्लस हुन्छ होइन?
अगाडि पनि 9/20 हुन्छ सर, त्यो यक्स त्यो सबैमा।
होइन, त्यहाँ चाहिँ घट्छ नि त, एक ठाउँ चाहिँ घट्ने हो,
ए
एक ठाउँ चाहिँ घट्ने हो, यो चाहिँ जोडिने हो क्या र नि त।
सर सिमिलरलीबाटै कमन लिएको हो नि त नि, सिमिलरलीबाट दुइटैको सिमिलरलीबाट।
ए होइन होइन, यो होइन, 1/20 मात्रै हुन्छ नि, एकछिन पर्ख है। यो माइनस 1/20 नै हो, ठिकै हो। अब यो प्लस 1/20, अब यो पनि होइन भइगयो, यो सक्दिहालेँ मैले। अब प्लस 1/20 वाइको पावर कति? 9/20। हेर त है, यस्तो भयो है, यति आउँदो रहेछ है। 1 2 3 4 5 6 7 8 ठ्याक्कै यति आयो। ल अब यति गरिसकेपछि अब हामी ठ्याक्कैसँग अब कमन त अब के गर्न सकिन्छ सिम्प्लिफाई गर्दाखेरि
1/2 आयो त सर।
एक्सको पावर 1
1/20 कमन हेरौँ न, कमन हेरौँ न।
सबैबाट 1/20 कमन आइहाल्यो हैन, 1/20 कमन आइहाल्यो। अब 1/20 कमन आइसकेपछि अब हाम्रो जुन यो रहन्छ नि, यो एक्सको पावर रहन्छ नि, यो एक्सको पावर रहन्छ भने यसलाई हामी यस्तो लेख्न सक्छौँ होला हौ। एक्सको पावर 9/20 थियो होइन, एक्सको पावर हेर ल, यता हेर ल, एक्सको पावर 1/5 प्लस वाइको पावर 1/5 विचार गर है, एक्सको पावर 1/4 प्लस वाइको पावर 1/4 गरेर यो मल्टिप्लाई गर्दा यो माथिको आउँछ कि आउँदैन विचार गर त। यो र यो आयो,
आउँछ आउँछ, आयो आयो।
ठ्याक्क आयो होइन। एक्सको पावर 1/5 प्लस वाइको पावर 1/5 को होल स्क्वायर छँदैछ। अब एउटाले यो एक्सको पावर वाइको पावर भने चाहिँ यो 1/5 वाला काटियो, यो काटियो एउटा, र 1/20 एक्सको पावर 1/4 प्लस वाइको पावर 1/4 बाई एक्सको पावर 1/5 वाइको पावर 1/5 यति रह्यो। यो भनेको यु हो कि होइन हेर त क्वेसन हो भनेपछि यु आयो भनेपछि भेरिफाइड भयो। ल आज हाजिरीको लिङ्क पठाएको छुइनँ है मैले,
स्क्रिनसट गर्नु नि।
म हाजिरीको लिङ्क पहिला पठाउँछु ल। घटै छ नि त विद्यार्थी त, 13 जना मात्रै रहेछ।
सर भोलि यो
ल अब त यहीँ छ कि म यो मेटाउँदिनँ, यहीँबाट भनिदिउँला न। लु हाजिरी गरिहाल त।
यो भनेको होइन सर, मैले भनेको चाहिँ के भने नि यो छैन अहिले कुन थ्योरम पढाउनु पनि हो यो थ्योरमको चाहिँ।
अँ